यहाँ 72 सालको भूकम्प जाँदाखेरि त दिल्ली हल्लिएको थियो, दिल्ली हल्लिएको थियो। अब त्यो दिल्ली त कति हलाउनुहुन्छ हलाउनुहुन्छ प्रकृति माले हेर्दै जानु। ज्ञानेन्द्रले त सकेन, ज्ञानेन्द्रले त सकेन, त बालेनले के सक्छ? मैले त त्यस्तै उहाँ त्यस्तै सुने, हजुरहरूले त के सुन्नुभयो? यस्तो रिस उठेको थियो। हिजै भिडियो बनाउला बनाउला भनेको थिएँ है। जो जसले नेपाल आमाप्रति घात गरेका छन्, जसरी हाम्रा राजा वीरेन्द्र राजाको वंश मारेका छन्, तिनीहरूले सबै भोग्छन् है, सबै हिसाब किताब लिनुहुन्छ महाले। र अब हजुरहरूलाई के भन्नुहुन्छ भने, अब सबभन्दा मलाई रिस उठेको चाहिँ के छ है, नबोलौँ भन्दा पनि बोल्नै पर्ने, नकराउँ भन्दा पनि कराउनै पर्ने। हाम्रो शेरबहादुरज्यू कति 6 महिना उपचार गर्न जानुभएको जेनजी आन्दोलनदेखि, अनि 6 महिना कति महिनामा हिजो स्वदेश फर्किनुभयो। एयरपोर्टमा के पाइला राखेको थियो, ज्ञानेन्द्रले त सकेन, ज्ञानेन्द्रले त सकेन, त बालेनले के सक्छ? मैले त त्यस्तै उहाँ त्यस्तै सुने, हजुरहरूले त के सुन्नुभयो? यस्तो रिस उठेको थियो। हिजै भिडियो बनाउला बनाउला भनेको थिएँ है, फुर्सदै थिएन, म एकदम अहिले जबमा छु है, अनि फुर्सदै थिएन। अनि कस्तो लाज शरम पचेको क्या शेरबहादुरज्यू हजुरलाई, यत्रो देशको वरिष्ठ भएर यत्रो के अरे यत्रो जनताले मानेको, यत्रो बाउ बनाएको, आर्जु भाउजू बनाएको, देउबा दाजु बनाएको, कस्तो एयरपोर्टमा टेक्ने बित्तिकै ज्ञानेन्द्र सरकारलाई नै गाली गर्नुपर्छ। त्यो एयरपोर्ट कसले बनायो? तपाईँहरूले के बनाउनु भएको छ? एयरपोर्ट भनेको कुरा त्रिभुवन राजाले बनाएको होइन? तपाईँले के बनाउनु छ? पैसै पैसाको घर, पैसै पैसा घरमा थुपारेर काला बजारी गरेर थुपारेका पैसाहरू अनि सबै जेनजीहरूले जलाइदिए। पछि चाहिँ फेरि एआईलाई दोष लाउनु भयो नि तपाईँले, एआईलाई दोष लाउनु भयो। अनि यस्तै जो ठिक छैन सबैले। अब त्यो किन बोल्नुभयो, कि कसरी बोल्नुभयो भन्दाखेरि पनि त्यो त उहाँ बोलेको होइन, दक्षिण बोलेको हो। अब दक्षिणको बडो षड्यन्त्र हुँदैछ। हिजो कि कहिले मैले एउटा भिडियो हेरेको थिएँ, बङ्गलादेशमै पनि इन्डियामा ग्यापिँदैछ, नेपाल पनि इन्डियामा ग्यापिँदैछ भने यो अहिलेदेखि भनेन, यिनीहरूको 2006 सालदेखिको अन्तिम अस्त्र फाल्दैछन्, तर कसैको केही लाग्दैन। यहाँ 72 सालको भूकम्प जाँदाखेरि त दिल्ली हल्लिएको थियो, दिल्ली हल्लिएको थियो। अब त्यो दिल्ली त कति हलाउनुहुन्छ हलाउनुहुन्छ प्रकृति माले हेर्दै जानु। भारतका प्रधानमन्त्री नरेन्द्र बाबाको त कुर्सी माले फाँकिदिइसक्नुभयो, उहाँ त भागेर कहाँ पुगेको दृश्यहरू मलाई आइसक्यो। त्यही भएर धैर्य गर्नु, अधर्म चाहिँ नगर्नु है। नेपाल आमाप्रति घात र जनताप्रति विश्वासघात चाहिँ कहिले पनि गर्नु हुँदैन। भगवान्ले राम्रै ठाउँमा पुऱ्याउनुहुन्छ, राम्रै गर्नुहुन्छ है। र अनि यति भन्दै के भन्छु भने, अब नेपालको राजनीति एकदम उथल पुथल छ। बालेन सरकारलाई फाल्न बडो षड्यन्त्र भइरहेछ, तर बालेन सरकार फालिनुहुन्न, राजा आउनुहुन्छ। राजा भएपछि प्रधानमन्त्री हुनुहुन्छ। यो चाहिँ मेरो मनको कुरो, मेरो भित्री हामी यत्रो जप तप गरेकोलाई त यसो भित्रबाट पनि केही आउँछ नि त, सोचहरू यो भइदियो हुन्थ्यो। तर मैले योभन्दा अगाडि यो चुनाव चाहिँ मैले 99% चाहिँ हुँदैन भनेको थिइनँ, हुँदैन भनेको थिएँ। 1% भए पनि त्यो स्थिर हुँदैन भनेको छु नि त, त्यो त्यही हो। 99% के छ भने हामी महाले सेना निकाल्नेलाई धेरै कोसिस गरेको थियो, सेना निक्लिनु भने चुनाव भयो, त्यही मात्र फरक भयो। र 1% भए पनि फेरि विध्वंस हुन्छ भने फेरि हुन्छ, राजा आउनुहुन्छ, देश सेनाले चरप्पै लिन्छ। तपाईँ हामीले उत्तर शक्तिको, हामीले उत्तरको शक्ति चाहिन्छ, दक्षिण चाहिँदैन हामीलाई, उत्तरको शक्ति चाहिन्छ। जे अब जति पनि हामीले पुकार्नुपर्छ उत्तर शक्तिलाई पुकारेर उत्तरले चडाप्पा नेपाली सेना र उत्तरको सेना लगाएर यी छन् नि देशद्रोहीहरू, जनतामाथि विश्वासघात गरेको तिनीहरूको चाहिँ जस्तो तपाईँलाई दरबार हत्याकाण्डमा जति विध्वंस भयो नि त्यसको 1000 गुणा हुन्छ राजनीति। 4 भाग भनेको छु नि त मैले, त्यो खोइ आएको समय आउँदैछ। त्यही भएर सबै भेला हुँदैछन्, पख्नु नि त। यो भित्र शक्तिले बडो खेल खेलिनु, उनीहरूको खेलभन्दा नि शक्तिको बडो खेल भइरहेछ। हजुर नआत्तिनुहोस्, शक्तिको देश हो नि, कसैले के गर्न सक्दैन। त्यो भएर अधर्म चाहिँ नगर्नु। अनि अब विश्वमा कहाँ कहाँ के के हुनुहुन्छ भने चाहिँ अमेरिकामा हुने नेपालीहरू मलाई उहिले बाबाले पढाएको थियो, विश्वमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै जन्मभूमि कर्मभूमिमा फर्किने छन्, त्यो परिस्थिति आउँछ, सबै पढाएको थियो क्या। अनि त्यही भएर अब नेपालीहरू सबै फर्किन्छ, जति पनि 72 सालको भूकम्पमा जानुभएको थियो तिनीहरू पनि फर्किनुहुन्छ। अब खोइ हिजो आज त म ट्रम्प त्यहाँका प्रधानमन्त्री राष्ट्रपति भागेर कहाँ जानुभएको छ भने सुनेको छु, त्यो कतिको सत्य हो थाहा छैन है। तर एकदम अमेरिका भन्ने देशै हुँदैन, ल प्रान्तै हुँदैन, त्यो बगर हुन्छ कि डगर हुन्छ। त्यहाँ 5वटा सेना यसरी लागू चालु छन् बाबाका। र इन्डियामा मैले पहिल्यैदेखि भन्दै आएको छ, यो प्रकृतिको मेन कुदृष्टि भनेको अमेरिका र इन्डियामा लागेको छ। तपाईँहरू नआत्तिनुहोस्। जति इन्डियामा जति त्यागी भोगी जोगीहरू हुनुहुन्छ म हृदयदेखि नमन गर्छु, तर जो जसले नेपाल आमाप्रति घात गरेका छन्, जसरी हाम्रा राजा वीरेन्द्र राजाको वंश मारेका छन्, तिनीहरूले सबै भोग्छन् है, सबै हिसाब किताब लिनुहुन्छ महाले। त्यो दिल्ली पनि अब कुनै पनि बेला त्यहाँ भूकम्प पनि जान सक्छ, त्यहाँ राजनीतिक भूकम्प पनि जान सक्छ र प्राकृतिक क्रोप पनि हुन सक्छ। र डाँडा काँडा नबस्नु, अझै पनि एकदम भएछ। मैले 15 दिन भनेको थिएँ, कति 4-5 दिनमा गइसक्यो त, पानी पनि गइसक्यो, अग्नि पनि लागिसक्यो, भूकम्प पनि गइसक्यो। नेपालमा नि आउने धेरै ठुलो सम्भावना छ। त्यही भएर मालाई जप्दै मा क्षमा गर्नुहोस्, यत्रो 72 सालमा भूकम्प गयो, कोरोना आयो, बिजनेस व्यवसाय सबै ठप्प छ, सहकारीहरू ठप्प छ भनेर पुकारिरहेको छु। हेरौँ, सबैले थुके, एउटाले थुके, दुईजनाले थुके सुकेर जान्छ, सबैले थुक्यो भने के समुद्र बन्छ भने सबै हामीले प्रार्थना गरौँ है। अनि त्यसपछि अब भदौमा पनि एकदम द्वन्द्व आन्दोलनहरू हुन सक्ने धेरै सम्भावना छ। जे होस्, राजा 1 आउनुहुन्छ, 2 आउनुहुन्छ, 3 आउनुहुन्छ, लेखेरै राख्नुहोस्, राजा आउनुहुन्छ। अरू मलाई केही पढाएको छैन। राजा ज्ञानेन्द्र या हिरेन्द्र, त्यो पनि मलाई कति 67 सालमा, 65 सालमा नि पढाएको थियो, 66 67 सालमा नि पढाएको थियो, त्यही बोल्दै आएको छु मैले। र यो देश कसैले खान छैन। 2006 सालदेखिको दक्षिणले खान खोजेको थियो, अस्त्र फालिरहेछ, अन्तिम अस्त्र चाहिँ अब फाल्दैछ। जुन यो हाम्रो शेरबहादुरज्यू बोल्नुभयो नि एयरपोर्टमा पाइला राख्ने बित्तिकै ज्ञानेन्द्रले त सकेन, बालेनले के सक्छ भनेको त्यो दक्षिण बोलेको यहाँ विध्वंस गर्नलाई, आन्दोलन गर्नलाई केही डर्नु पर्दैन। विश्व भयभीत छ। मलाई कतारबाट पनि फोन गर्नुभएको थियो अघि, भिडियोको प्रतीक्षामा छु मा, के हुँदैछ त्यसको बारेमा बोलिदिनु भनेको छ। जे होस्, खाडी राष्ट्रहरू सबै एकदम आन्दोलनहरू छ, बम बारुदहरू छ, विश्व एकदम विश्व भयभीत छ है। म यहाँ भन्दिनँ, प्राकृतिक रोग पनि त्यत्तिकै छ, राजनीतिक उथलपुथल पनि त्यत्तिकै छ, रक्तपात पनि त्यत्तिकै छ। मैले भने त समुद्रमा नै आगो निस्किन्छ, लाल सागर लाल लाल हुने दिन पनि आउँदैछ होइन। त्यो सबै दृश्यहरू पहिल्यै देखाएको थियो। राजा ज्ञानेन्द्र यहाँ त हजारौँ राजाहरू म बन्छु भन्नुभएको छ होइन। मलाई भेट्यो, मैले कतिलाई भेटेको पनि छु, तर मलाई चाहिँ राजा ज्ञानेन्द्र हृदयेन्द्र भन्नुभएको छ नि त होइन। अनि त्यही भएर म त्यहाँभन्दा उता बोल्दिनँ, प्रकृतिको कुरा बाहेक के पनि बोल्दिनँ। त्यही भएर धेरै सम्भावना यो 83 सालमा छ, हेर्दैछौँ है। र अब के भन्नुहुन्छ भने अनि के अरे इन्डियाले चाहिँ अब बडो षड्यन्त्र गरिरहेको छ प्रधानमन्त्रीले। के अरे इन्डियाका भारतका प्रधानमन्त्रीको कुर्सी पनि मारे लात हानेर कता फालिसक्नु, उहाँ नि उछिटेर कता पुगेको दृश्यहरू आएको थियो है। म त प्रकृतिको कुरा भनिदिन्छु, के को डर होइन। अनि के को डर, हामी त कुनै कार्यकर्ता पनि होइन, किन झोले पनि होइन, कुनै वरिष्ठ नेता पनि होइन, प्रकृतिको पुजारी, सत्यको पुजारी, आएको कुरो भनिदिने हो है। अनि त्यसपछि अब धेरै कुराहरू सर्टेज हुन छ, महँगीहरू एकदम बढ्दैछ, सेयरहरू यति ठुल्ठुलो सेयरहरू नगर्नुहोस्, जग्गाहरू पनि खोलाको छेउमा पहाडको छेउमा नलिनुहोस्, तराईतिर बरु लिनुहोस्, अलिक ठुलो धेरै कति 2-3 रोपनी जग्गा लिएर बरु त्यसमा खेती गरेर घर सानो कुटी जस्तो बनाएर घर के अरे बारीमा के अरे धानहरू के अरे त्यो तरकारी सरकारी रोपेर फलफुल रोपेर खाने बरु बाँच्न सक्छ। अब यो काठमाडौँमा बस्नेहरू त भोकै मर्नु पनि स्थिति आउँदैछ। मैले भनेको थिएँ नि त, हाम्रो खेती भनेको किराना पसल हो, किराना पसलमा केही नपाउने अवस्था पनि आउँछ। त्यो समयको प्रतीक्षा गर्नु, समय बलवान भएर आउँदैछ, तर सत्यको रक्षा हुन्छ, असत्यको नाश हुन्छ। नेपाल पनि एकदम भयभीत छ, भूकम्पहरू पनि, हुरी बतासहरू, तुफानहरू, पानीहरू एकदम छ, ड्यामहरू फुट्छ, पहाडहरू चाहिँ मैदान हुन्छ भने त्यो अहिले जति बोल्दै आएँ नि म, त्यो अब लागु चालु छ। तर नडराउनुहोस्, यो बाबा पशुपतिनाथको देश, राष्ट्रगुरु गोरखनाथको राज्य हो। सबै कुरा सम्हालेर लानु छ। जे भइरहेको छ सबै प्रकृतिकै खेल हो, प्रकृतिकै then हो, प्रकृतिले नै गरिरहनु भएको छ। हजुर नडर्नुहोस् र विश्व भयभीत छ। अब अमेरिकामा पनि अब राजनीतिक उथलपुथल छ, त्यहाँ जे पनि हुनसक्छ, त्यो दृश्यहरू नै आएको छ। अग्निहरू एकदम भयभीत छ, है। अनि एकदम सतर्क हुनु, आफ्नो ग्यासहरू खाना बनाइसकेपछि ग्यासहरू चेक गर्नु, रेगुलेटर अफ छ कि छैन त्यो पनि चेक गर्नु। जे पनि हुनसक्छ क्या, अब प्रकृतिले चाह्यो भने जे पनि हुनसक्छ, अधर्म चाहिँ नगर्नु, म चाहिँ यति भन्छु है। भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।